विकास झन्डै झन्डै त्यतिमा पुग्छ। अब विकास खर्च त हामी सबै ऋण लिएर गर्नुपर्ने हुन्छ र ऋण लिँदाखेरि पनि अहिले यस्तो अवस्थामा पुगेका छौँ, ऋणको सावर ब्याज तिर्नलाई हामीले ऋण लिनु परेको छ। अनि यो चक्रमा जुन हामी फसेका छौँ यसलाई अब हामीले अहिले यो अवस्थालाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि अब ठ्याक्कै बिग्रिसक्यो भन्ने पनि छैन, होइन? तर देश चाहिँ यो ऋण लिएर ऋण तिर्ने चक्रमा फस्दै गयो भने पछि चाहिँ हामीलाई समस्या पर्न सक्छ, बढ्दै जान्छ।
ब्याजै फेरि अझै बढ्दै जाने
अब यसमा साधारण मान्छेले के बुझ्नुपर्छ भने, गाउँको मान्छेले पनि, भोटरले पनि के बुझ्नुपर्छ भने, अब सरकारले ऋण ल्याएछ ऋण तिर्छ नि त भन्ने होइन। सरकारले अहिले धेरै ऋण ल्याएर त्यो ऋणको उपलब्धिमूलक हुने क्षेत्रमा खर्च गरेका छैन भनेदेखि त्यो ऋण त पछि तिर्नुपर्छ। मानव आजको 10 वर्षपछि सरकारले एकदम प्रगति गर्यो, पैसा कमायो राज्यले, तर त्यो पैसा अब विद्यालय, स्वास्थ्य, बाटोमा जानुपर्ने पैसा त ऋण तिर्नुपर्छ भनेको भयो भविष्यको पुस्तालाई पनि त्यो समस्या हुन्छ।
जाने समस्या आउने भयो।
त्यसरी हामी यो अवस्थामा छौँ। अब यो अवस्थालाई चाहिँ हामीले सुधार्नुपर्छ।